आफ्नो जोश तथा जागरसगै लगनशीलता भए उमेरले केही गर्न सक्दैन भन्ने उदाहरण हुन् बिजनबारी निवासी ख्यातिप्राप्त म्याराथन धावक शिवकुमार राई। लगभग 65 वसन्त पार गरेका उनले दार्जिलिङ पहाडसँगै देशको विभिन्न राज्यहरूमा आयोजित म्याराथनहरूमा सहभागिता जनाउनुको साथै 60 वर्ष माथिको वर्गमा विजेता बनिसकेका छन्। प्रस्तुत छ यिनै होनहार म्याराथन धावक शिवकुमार राईसँग दार्जिलिङ टेलिभिजनले गरेका कुराकानी।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ बिजनबारी क्षेत्रकै एकजना प्रतिष्ठित धावक है अथवा शिवकुमार राई। दाजु, तपाईँलाई हामी स्वागत गर्छौँ है। तपाईँ एउटा म्याराथन धावक पनि हुनुहुन्छ नि है। तपाईँ 60 क्रस गरेर म्याराथन कुद्नुहुँदैछ। यो म्याराथन चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो सर्वप्रथम चाहिँ?
पहिलो कुरो त म मेरो आफ्नो परिचय तपाईँलाई दिन चाहन्छु। म बिजनबारी अगम चोक निवासी श्री शिवकुमार राई। यो म्याराथन कुद्नुभन्दा पहिला मैले धेरै वर्ष आफ्नो वकमा इन्ट्रेस्ट गरेको थिएँ, वक गर्थेँ मैले धेरै वर्ष। त्यसरी वक गर्दा गर्दा एक दिन मेरो घरमा यस्तो खालको परिवारमा कुरा भयो, अब तपाईँले वक मात्रै गरेर हुँदैन, तपाईँले म्याराथनमा पनि यसो भाग लिने गर्नुहोस् तपाईँले भनेर भन्दाखेरि मैले साँच्चै नै हो, यो कुरो ठिक हो भनेर मैले त्यो कुरोलाई इम्पोर्टेन्ट दिएर मैले म्याराथनको सोर्स लाउन थालेँ। सोर्स लाउँदाखेरि मैले ठिक्कै दार्जिलिङ हिल म्याराथनमा मैले फर्स्ट पार्टिसिपेट गर्न पुगेँ। त्यो पार्टिसिपेटमा मैले विजेता हासिल गर्न सकिनँ, तर पनि मैले 10 किलोमिटरको म्याराथन मैले पुरा गरेँ। यसरी पुरा गर्दा मलाई हौसला बढ्यो र त्यसरी नै फेरि अर्को म्याराथन पनि मैले अर्को सिलगढीमा गरेँ। सिलगढीमा पनि मैले पार्टिसिपेट गरेँ, त्यसमा पनि मैले म्याराथन फुल फिनिसिङ गरेँ। त्यसरी गर्दै जाँदा गर्दै जाँदा मैले मेरो मिरिकका एकजना दुईजना भाइहरूसँग भेटघाट भयो, उहाँसँग मेरो परिचय भयो। उहाँहरू मिरिक युनिभर्सिटी, मिरिक रनर्स युनिभर्सिटी उहाँहरूले पनि मलाई एउटा इन्करेज दिनुभयो। उहाँहरूको नाम तपाईँहरूलाई म क्रमशःले बताइदिन्छु। Krishna Tamang, Mirik runners university, Sachit Thapa, Bangdorje Tamang, Suman Giri अनि गुमान ध्वज लिम्बू, साथै दुईजना बहिनीहरू सरस्वती राई अनि राखी राई। यी ग्रुपहरूबाट मैले धेरै प्रेरणा पाएर म धेरै अगाडि आएँ।
तपाईँ नि यो एउटा रिटायर लाइफ भन्नुभयो है, तपाईँको एउटा एजले गर्दा पनि तपाईँ अहिले कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईँ रिटायर हुने समय छ है, 60देखि क्रस गरेर सक्नुभएको छ नि है। तपाईँ अहिले कतिको उमेर पुग्नुभयो?
म अहिले 64, म पुरा पुगेर म 65मा पनि अब म लाग्न आँटेको छु।
64 वर्षको उमेरमा पनि तपाईँ एउटा म्याराथन कुदिरहनु भएको छ नि है। यो जुन चाहिँ म्याराथन कुद्नु तपाईँले साहित्यिक क्षेत्रलाई या अन्य क्षेत्रलाई पनि तपाईँले लिन सक्नुहुन्थ्यो नि त, यो समयमा रेस्ट गर्ने समय भनेर भनिन्छ नि है। सरकारले पनि एउटा निर्धारण गरेको छ समय, 60देखि चाहिँ कुनै पनि समय मानिस रिटायर हुन्छ भनेर। तर पनि तपाईँले यो एउटा रनर अथवा यो कुद्ने कामलाई नै या अथवा आफ्नो जुन चाहिँ जिउने पेसा नै बनाउनु भइरहेको छ नि, वास्तवमा के हो त अलिकति त्यो पनि बताउनुहोस् न।
किनभने यो म्याराथन दौडलाई मैले किन रेस्पोन्स दिएँ, किन मैले यसलाई मध्यनजर लगाएँ भने यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा थियो। म्याराथन कुद्नुको मूल उद्देश्य चाहिँ मैले आफ्नो स्वास्थ्यलाई फिटनेस राख्नु लागि हो। अनि मैले म्याराथन कुदेर मैले आफ्नो स्वास्थ्यलाई फिटनेस राख्नु मात्र होइन, आउने जेनेरेसन मेरो भाइ बहिनी अनि नानीहरू सबैले पनि म जस्तो एउटा 60 एबोभ मान्छे यसरी म्याराथन कुद्दैछ भने हामी चाहिँ किन पछाडि सर्नु, हामीले पनि यो कुरोलाई हामीले पनि यसमा हामीले सिक्नुपर्छ। उहाँ जस्तो हामीले कुदेर हामीले आफ्नो करियर बनाउनुपर्छ भन्ने उनीहरूलाई पनि एउटा हौसला होस् भनेर मैले यो म्याराथनमा पार्टिसिपेट गरेँ।
अहिलेसम्म तपाईँले सुनिरहेका छौँ, दर्जनौँ तपाईँहरूले यो म्याराथनहरूमा भाग लिइसक्नु भएको छ है। यो कुरालाई पनि अलिकति तपाईँकै मुखबाट दर्शकलाई जानकारी गर्नुहोस् न, कतिवटा म्याराथन तपाईँले अहिलेसम्म अंशग्रहण गर्नुभयो र कतिवटामा विजय पनि हुनुभयो, अलिकति जानकारी गर्नुहोस् न
भन्नुपर्दा मैले अहिलेसम्म मेरो टोटल मेरो पार्टिसिपेट मैले भाग लिएको चाहिँ मैले अहिलेसम्म 32वटा इभेन्ट भइसक्यो। यसमा मैले कतिवटा पार्टिसिपेटमा मैले सक्सेस गर्नु सकिनँ, तर पनि मैले आफ्नो
तपाईँको प्रयासलाई है।
मेरो प्राइसलाई होइन, मेरो आफ्नो जुन फिनिसिङ देखाउनु पर्ने, मैले जुन उयो गर्नुपर्ने चाहिँ मैले पुरा गरेर नै आएको छु। कहिले पनि मैले यो म्याराथनमा मैले इन्कम्प्लिट चाहिँ मैले गरिनँ।
हजुर,
कतिवटा म्याराथनमा मैले फर्स्ट पोजिसनमा पनि आएँ, कतिवटामा म सेकेन्ड पोजिसन पनि आएँ, कतिवटामा थर्ड पोजिसन पनि आएँ। यसरी नै म अघि बढ्दै आएको छु।
फर्स्ट पोजिसन चाहिँ कहाँ कहाँबाट, कुन कुन जग्गा?
मैले फर्स्ट पोजिसन म्याराथनमा मैले अरुणाचल प्रदेश तावाङमा मैले फर्स्ट पोजिसन हासिल गरेको थिएँ भने मैले यो 10 किलोमिटरको रनमा मैले फर्स्ट पोजिसन हासिल गरेको थिएँ भने दिल्लीमा मैले 21 किलोमिटरमा मैले 12 पोजिसनमा मैले हासिल गरेको थिएँ।
हजुर, कति किलोमिटरको रन थियो? हजुर,
अनि हिजो अस्ति हालैमा मैले खरसाङको म्याराथनमा मैले सेकेन्ड पोजिसन त्यसमा पनि मैले सेकेन्ड पोजिसन हासिल गरेको थिएँ। अनि सिक्किमको तावाङ, सिक्किमको चोया भन्ज्याङ जहाँ चाहिँ मैले ट्रायल रनमा मैले भाग लिएको थिएँ, त्यसमा म सेकेन्ड पोजिसन आएको थिएँ। र यसरी नै अरू अन्य म्याराथनहरूमा पनि मैले कतिवटा पोजिसनमै आउँदै कतिवटामा भाग लिँदै आउँदै नै गरेको छु।
तपाईँ यो म्याराथन तपाईँको धेरै सक्सेसहरू पनि भइरहेको छ है, आगामी दिनको योजनाहरू चाहिँ के रहेको छ तपाईँको?
अब आउने दिनहरूमा पनि मैले निरन्तर यसलाई निरन्तर दिने, म आउने जेनेरेसनहरू नानीहरूलाई पनि म सिकाउने, यो बाटो देखाउने कि अहिलेको नानीहरू कुनै पनि नराम्रो बाटो नलागोस् भनेर उहाँलाई म बाटो देखाउने लागि म अझै पनि म यो निरन्तर नै दिनेछु।
तपाईँ एउटा 60 एबभ हुनुभएको छ है, तर पनि अहिले तपाईँ फिट हुनुहुन्छ। यो फिट हुनुको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब त्यही हो, अब आफू फिट हुनुलाई त मैले आफ्नो मेन कुरो आफ्नो खानेकुरालाई म मध्यनजर दिन्छु। खानेकुरोलाई चाहिँ म एकदमै टाइम टेबलले म आफ्नो यो खानेकुरोलाई ध्यान दिन्छु। र म फिट हुनुको लागि मैले हरेक म्याराथनमा म बिहान एक्सर्साइज गर्छु, हरेक प्र्याक्टिस गरेर आएर म बिहान वार्मअप गर्छु, एक्सर्साइज गर्छु। अनि आफ्नो खानेकुरो आफ्नो भिटामिन हुन्छ कि अब आफ्नो प्रोटिनहरू खान्छु। यही हो मेरो मेन खानेकुरोलाई चाहिँ।
यो म्याराथन है, धेरैलाई यो विषयमा रुचि पनि छ, तर यो म्याराथनको वास्तविक विषय फाइदा चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
म्याराथन कुद्नुको मेन फाइदा चाहिँ के छ भने आफ्नो स्वास्थ्य सुरक्षित रहनु हो। अहिले मानिसहरूलाई बिमारहरू लाग्छ, रोगहरू लाग्छ होइन। कति मानिसहरू रोगहरूले थन्किन्छ, कतिजना मानिसहरूलाई बिमारले उयो हुन्छ। तर यो म्याराथनलाई उनीहरूले मात्र नभएर कुनै पनि स्पोर्ट्स क्षेत्रलाई उनीहरूले नजर दियो र त्यसमा स्पोर्ट्स क्षेत्रमा उनीहरूले चासो दियो र एक्सर्साइज गरेर आफ्नो शरीरलाई फिट राख्यो भने त्यो रोगहरूदेखि सुरक्षित रहन्छ। किनभने आफ्नो सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो शरीर हो। यो शरीरलाई हामीले सुरक्षित राख्नुको लागि चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ। म्याराथन कुद्नु भन्ने कुरो मात्रै होइन, बिहान बेलुका यसो रनिङहरू गर्नुपर्छ। त्यति नै गरेपछि आफ्नो स्वास्थ्य सधैँ पनि फिट रहनेछ।
तपाईँले 32वटा जति नै म्याराथन कुदिसके भन्नुहुँदैछ है, सबैभन्दा तपाईँलाई राम्रो लागेको उत्कृष्ट चाहिँ कुन चाहिँ म्याराथन दौडमा मान्नुहुन्छ तपाईँ?
सबभन्दा मैले अब अहिलेसम्म कुदेको म्याराथनहरूमा मैले दिल्लीमा 3वटा पार्टिसिपेट दिल्लीमा मैले अहिलेसम्म एटेन्ड गरिसकेँ, भाग लिइसकेँ। अनि कलकत्तामा मैले 3वटा भइसक्यो। तावाङ अरुणाचल प्रदेशमा मैले
होइन, तपाईँले नि त्यो 32वटा मध्ये नि सबैभन्दा राम्रो अथवा उत्कृष्ट चाहिँ कुन चाहिँलाई मान्नुहुन्छ तपाईँ?
सबभन्दा म उत्कृष्ट मैले मन परेको अनि मलाई रुचेको चाहिँ मलाई अरुणाचल प्रदेश तावाङमा नै मलाई ठिक लाग्छ, किनभने त्यो एउटा पहाड थियो, त्यहाँ हामीले उकालोमा कुद्नुपर्ने थियो, त्यो मलाई एकदमै राम्रो लागेको थियो।
अन्तमा है, तपाईँ त एउटा यो समाजको निम्ति एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ है, युवाहरूलाई के मेसेज दिनुहुन्छ?
अब समाजलाई म यही उदाहरण दिन्छु कि सबैले अब यो म्याराथन क्षेत्रलाई चाहिँ मध्यनजर लगाउनुहोस्, यसलाई फोकस गर्नुहोस्। सबैले आफ्नो शरीरलाई चाहिँ फिट राख्न चाहिँ एक्सर्साइजहरू गर्नुहोस् भन्छु। अनि बिहान बेलुका यसो केही नभए पनि एक घन्टा त समय निकालेर वक जाओस् कि कुद एक दुई किलोमिटर अब रन गरोस्, त्यसले गर्दा उहाँहरूको शरीर सुरक्षित होस् हुन्छ भन्ने चाहिँ म उहाँहरूलाई त्यही भन्छु। कुनै पनि नराम्रो नसालु पदार्थहरूदेखि चाहिँ टाढो रहोस्, त्योहरूदेखि चाहिँ उनीहरूलाई चाहिँ के भन्नु, 80 वर्ष पुगेर पनि मैले आजसम्म म्याराथन कुदेर मैले आफ्नो शरीरलाई फिट राखेको छु भने तपाईँहरूले मलाई हेरेर मेरो सिकेर पनि तपाईँले पनि आफ्नो शरीरलाई फिट राख्नुहोस् भन्ने म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु।
हवस् त, हामीसँग समय दिनुभयो है। शिवकुमार राई म्याराथन धावक हुनुहुन्थ्यो है। उहाँलाई हामी विशेष हाम्रो सम्पूर्ण टिमको तर्फबाट अग्रिम शुभकामना दिन्छौँ। उहाँको अन्य म्याराथनहरूमा पनि उहाँले सफलता पाओस् भन्दै, बिजनबारी क्षेत्रकै नाम अझै रोशन गरोस् भन्ने कामना गर्दै हामी तपाईँहरूसँग फेरि बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।